Good morning. Hello.
Hello.
How are you?
I'm great. I love this place.
Where are you from?
Mexico.
Oh, nice country.
Yes, it is.
This is your second visit, yeah?
No, my first visit. My first visit.
In Nepal?
In Nepal, yes, my first visit.
I mean, in 2015 you've been in India.
In India, yes.
Oh, so this is your first visit.
Yes, yes.
So you are excited.
I love it. I love it. I love it, yes.
Which things you love here?
Well, I love the culture.
Yeah?
I love the people.
Mm-hmm.
I love the energy. I don't know how to explain it, but I love the energy of the places.
Oh, nice. It's a beautiful day start here. So we are going to Kathmandu Durbar Square and Patan today.
Perfect.
Yeah.
Thank you.
Good morning. 3 जेठ 2083 82 साल आज शनिबारको बिहान
Sabía que me iban a grabar
हामी स्वयम्भूनाथ स्तूपामा छौँ।
por algo me
स्तूपा घुम्ने क्रममा यहाँबाट स्वयम्भूनाथलाई हेर्दैछौँ।
Saludos desde Katmandú. Se alcanza a ver ahí una buena parte de aquel lado. Llegué en la noche. Está súper lindo, ¿eh? Está como creí que me iba a ir. Amo este lugar y apenas llevo unas horas. Saludos a todos. Perfect. Thank you so much.
Nice. Good morning. 3 जेठ 2082 साल आज शनिबारको बिहान 8:42 गएको छ। यतिखेर म छाया सेन्टरमा छु। यो चाहिँ छाया सेन्टरको अलफ्ट होटल हो अग्लो, उतापट्टि सेराटन होटल बन्दैछ र म अहिले चौथो तल्लाबाट तलतिर देख्दैछु। बिहान र त्यसमाथि शनिबार भएको हुनाले खासै मानिसहरूको उपस्थिति छैन। यो चाहिँ छाया सेन्टरको क्युएफएक्स हो, जहाँ नरसिंह फिल्मको ब्यानर छ। खासमा छाया सेन्टर चाहिँ यही रुखलाई आधार मानेर, यो रुखको जुन छाया छ, यो पिपल रुखको, त्यसैलाई आधार मानेर बनाइएको छ। बडा सभ्य पुरानो रुख छ। कौवाले गुण लगाइरहेको हामी देख्न सक्छौँ। विभिन्न पतिङ्गरहरू अनि बेरिएको छ अरू चिजहरूले। एक प्रकारले ठमेलमा शीतलता दिएको छ यो रुखले। यसलाई संरक्षण गरेर नै यहाँको व्यवसाय सञ्चालन गरिएको छ। म अब तलतिर झर्न चाहन्छु। यहाँ लिफ्ट चलेर रहेछ, नत्र भने लिफ्टमै झर्न पाइन्थ्यो। म चाहिँ अहिले तेस्रो तल्लामा छु। तेस्रो तल्लाबाट पनि उस्तै दृश्य देखिन्छ छाया सेन्टरको। यताबाट हेर्दा चाहिँ विभिन्न बक्सहरू राखेको छ, त्यसले गर्दा अलिकति आकर्षक छ। तर घाम आज अलि तेजिलो नै छ। त्यो तेजिलोको प्रभावले हुनसक्छ अनुहार थप उज्यालो भएको छ। हिमालय जावा कफीमा चाहिँ एक दुईजना ग्राहक देखेँ, अरूमा चाहिँ छैन। किन भन्दा बिहानै मानिसहरू आउनुहुन्न, त्यसमाथि आज शनिबारको दिन छ, मैले भनिसकेँ। अब म अर्को फ्लोर पनि जान चाहन्छु। सम्भवतः यो पनि चलेको छैन। यो चलेको भए आफै जान्थ्यो, नचलेपछि चाहिँ यसरी हिँड्नै पर्छ। विभिन्न विज्ञापनका बोर्डहरू छ। यहाँबाट चाहिँ यता पनि जान सकिन्छ, यता पनि जान सकिन्छ। फेरि हिमालय जावाको अर्को आउटलेट यहाँ पनि छ। यहाँ चाहिँ चलेन, यता चाहिँ चल्यो, यो चाहिँ चलेन। फेरि यो चल्ने नचल्ने भइ नै रहेछ। अब हामी फर्स्ट फ्लोरमा छौँ। Marco Polo Italian and Mediterranean kitchen भन्नुभएको छ। जबैद हबिबको हेयर सेन्टर पनि छ एकै ठाउँमा। अहिले पुरै खाली छ, मानिसहरू आउनु भएको छैन। यहाँ मोजा पनि छ, अल अबाउट सक्स भनेर, एन्ड अरबिक फ्रेग्रेन्स बाई हुन्छ .com को सपिङ पनि छ। यहाँ इन्द्रचोकको मिठो लस्सी पनि राख्नु भएको छ। अब चाहिँ म ठ्याक्कै फर्स्ट फ्लोरमा आइपुगेको छु, अलफ्ट होटलको मिटिङ र इभेन्ट्स।
गर्न मिल्ने एउटा डिजिटल बोर्ड छ यहाँ, के के छ भनेर देखाउनु भएको छ। अनि यो मेन छाया सेन्टर यही नै हो। अरबका कफीदेखि अरू चिजहरू पनि छ। अब मेरो आफ्नै फोटो चाहिँ यस्तो देखिन्छ चाहिँ, आफ्नै फोटो पनि हेरिहालौँ। ल जय होस्।